वर्तमानका
पुर पौरखका भाषा र संस्कृति
खेलकुद र साहित्य स्वदेश र विदेश आयो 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 आयो।
स्वदेश र विदेश आयो
Old is gold be, old is gold be, old is gold be, old is gold be.
Old is gold B.
आदरणीय दर्शकवृन्द, फेरि पनि ओल्ड is gold B channel यहाँहरूमा उपस्थित भइसकेको छ। आज भने मसँग त्यस्तो विशिष्ट व्यक्तित्व हुनुहुन्छ जो लेखक, एउटा साहित्यकार, स्पेसली गजल राम्रो राम्रो गजलहरू भन्नुहुन्छ अनि एउटा व्यवसाय पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ अनि उहाँदेखि नै लिउँ उहाँको परिचय। सर नमस्ते,
हजुर, धन्यवाद, thank you.
सन्चै हुनुहुन्छ?
ठिकै छु।
हुन त साहित्य प्रेमी हाम्रा अग्रजहरू भए, हाम्रा नयाँ जेनेरेसनका भाइ बहिनीहरू भए, यहाँहरूले धेरैले चिन्नुहुन्छ। तर पनि साहित्यदेखि अलिक पर रहने हाम्रा तमाम दर्शकहरूलाई हजुरको परिचय भनिदिनु भयो भने हामी आभारी हुने थियौँ।
मेरो नाम चाहिँ धर्मेन्द्र तिम्सिना। म पछाडि साहित्यिक नाम चाहिँ क्षितिज झुन्डाउने गर्छु र म धर्मेन्द्र तिम्सिना क्षितिज पनि भन्छु र हाल चाहिँ म कोलम्बस, ग्रेटर कोलम्बसको एतना ओहायोमा बस्छु।
हजुर हजुर। अनि हजुर भुटान चाहिँ कुन ठाउँबाट हुनुहुन्थ्यो?
भुटान चाहिँ ललाइ हो, तर बाबाले भन्नुभएको मलाई खासै थाहा छैन, तर भुटान चाहिँ ललाइबाट हो।
भनेपछि भुटान ललाइमा हुँदाखेरि चाहिँ तपाईँले त्यहाँको स्कुलहरू जाने आउने गर्नु भएन?
ए गरिनँ, म धेरै सानो आएको। म लगभग सायद 1992मा म झर्दै गर्दाखेरि म 6 वर्षको थिएँ। त्यो भएपछि मैले स्कुल गइनँ।
हजुर हजुर। एकैचोटि नेपालमा आएर चाहिँ अथवा बाबा मम्मीसँग चाहिँ नि नेपाल आउनुभयो अनि त्यस पछाडि स्कुल सुरु गर्नुभयो?
हो, नेपाल आएर स्कुल सुरु गरियो। त्यो नेपालको अब झापामा गोलधाप शरणार्थी शिविरमा मैले चाहिँ मेरो शिक्षा एजुकेसन सुरु गरेँ, स्कुल सुरु गरेँ।
हजुर, भनेपछि तल सानैदेखि सुरु गर्नुभयो नि?
सानैदेखि नै हो। त्यतिखेरको समयमा कस्तो थियो भने त्यो यसो गरेर कान छुँदा चाहिँ स्कुल आउने चलन थियो, त्यो म अझै सम्झिन्छु होइन।
हजुर
अनि मैले चाहिँ मरिमरि हात लगेर चाहिँ कान छोएको थिएँ अनि म स्कुल लागेको थिएँ। त्यो उमेर भन्ने हुँदैन थियो, जसले कान छुन्छ त्यसलाई स्कुल लाउने चलन थियो, त्यो म सम्झिन्छु यतिखेर।
हजुर हजुर हजुर। अनि कान छुनुभयो, त्यस पछाडि स्कुल सुरु गर्नुभयो होइन त?
हजुर हजुर,
अनि त्यहाँ बस्दै रहँदै जाँदाखेरि 18-20 वर्ष बस्नुभयो कि कति बस्नुभयो?
बसेँ म ठ्याक्कै 20 वर्ष बसेँ क्याम्पमा।
त्यो अन्तरालभित्र कतिसम्म पढाइ सिद्ध्याउनु भएको थियो?
मैले आइए लेभल गरेको हो होइन। अनि तपाईँको बिए लेभलको लागि चाहिँ सेकेन्ड इयर रनिङ थियो अनि म युएस आएँ। खासै धेरै त्यो एजुकेसन लेभलमा बिएसम्म गर्न पाइनँ, मैले आइएसम्म पढेको छु।
बिए चाहिँ कम्प्लिट हुन पाएन।
पाएन, कलेज जाँदै थिएँ तर अब युएसको प्रोसेस थियो होइन, अनि म यता आएँ।
हजुर हजुर। अनि गोलदापमा अब शरणार्थी जीवन बिताउँदा होइन सबैले दुःख नै दुःख पाएका हुन्, तर पनि तीमाथि गोलदापमा चाहिँ आगो लागो 2-3 चोटि होइन, अनि त्यहाँ जो रहनु भएको थियो उहाँहरूले एकदमै कष्ट बेहोर्नु परेको थियो, त्यसमा तपाईँ पनि पर्नुभयो नि?
परेँ, म दुईचोटि नै परेँ।
हजुर
आगो पनि लाग्यो अनि धेरै अगाडि त्यो आगो लाग्नुभन्दा अगाडि एकचोटि हावा हुन्डरी ल्याएर घर पनि लडाएको थियो, सायद म सम्झिन्छु यतिखेर।
हजुर हजुर।
घर पनि लडाएको थियो अनि त्यो एकदमै धेरै त्यो टोर्नाडो भन्ने रहेछ अहिले, अब त्यतिखेर त अब त्यो झुप्राहरू हावा हुन्डरी झुप्रा झुप्री सबै लड्यो होइन।
अब हुन्डरी मात्रै जाँदा थियौँ हामी।
अनि त्योदेखि पछाडि चाहिँ धेरैचोटि आगो लाग्यो, तर दुईचोटि चाहिँ मेरो घर पनि पर्यो।
हजुर हजुर हजुर। अनि ती सबै दुःख सुख सँगै यता बिएसम्मको एक्जाम अध्ययन पनि गर्नुभयो, प्लस बिचमा साहित्य पनि सुरु गर्नुभयो त्यतिखेरदेखि होइन त?
साहित्य चाहिँ कस्तो भयो भने म सम्झिन्छु, मेरो आमा चाहिँ अक्सफम पढ्नुहुन्थ्यो। अक्सफम भनेको अक्सफम भन्थे, साहित्य परिषदको रहेछ अहिले बुझ्दाखेरि।
हजुर
त्यो स्कुल पढ्नुहुन्थ्यो आमाले। अनि म क्लास 1मा पढ्दाखेरि आमाको किताब ल्याएर चाहिँ नेपाली पढ्ने कम्पिटिसन हुन्थ्यो क्या हाम्रो गाउँघरमा।
हजुर
अनि सबैभन्दा नेपाली छिटो चाहिँ म पढ्थेँ त्यहाँ वरिपरि हाम्रो कम्पिटिसन हुँदाखेरि।
हजुर
भनेपछि मेरो नेपाली भाषाप्रतिको लगाव चाहिँ त्यतिखेर नै थियो होइन।
हजुर
तर केटाकेटीमा त्यो क्लास 4-5मा हुँदाखेरि कविताहरू पनि लेख्थेँ।
मैले, तर ती कविता हुन्थे हुन्थेनन् त्यो आफ्नै ठाउँमा छ, तिनीहरू मसँग अहिले छैनन् होइन।
हजुर
तर एउटा साहित्यप्रतिको झुकाव त्यतिखेरैदेखि थियो। तर कतिखेर चाहिँ मैले एकदम फर्मल्ली अब म लेख्नुपर्छ भनेर मैले कविताहरू स्टेजमा गएर वाचन गर्ने या त लेख्न सुरु गर्ने भनेको चाहिँ त्यो एसएलसी दिएपछि नै हो भन्छु मैले। 9, 10 मा अलिअलि लेख्यो कविताहरू, तर एसएलसी पास गरे पछाडि चाहिँ मैले कविताहरू गजलहरू चाहिँ लेख्न थालेको हो होइन। सिक्ने क्रम जारी थियो र अहिलेसम्म पनि जारी नै छ।
हजुर। अनि सुरुमा चाहिँ कसरी सिक्नुभयो? अब कविता लेख्नुपर्ने रहेछ अथवा गजल लेख्नुपर्ने रहेछ भनेर कसरी प्रेरित हुनुभयो र लेख्नुभयो कि कसरी के गर्दा चाहिँ त्यो आयो तपाईँलाई?
कविता चाहिँ कस्तो हुन्छ भने एकजना सुदर्शन पोखरेल भन्ने मेरो साथी छ, ऊ डेनमार्कमा छ होइन।
हजुर हजुर
उसले चाहिँ त्यो उसलाई चाहिँ के भएर हो छन्द पुरा ज्ञान हुन्थ्यो कि उसलाई, छन्द चाहिँ यो छन्द यो छन्द यो भनेर परेर भन्थ्यो उसले।
हजुर हजुर
अब मलाई ती छन्दहरू थाहा थिएनन्, उसले एक दुईवटा सिकाए पनि त्योभन्दा त्यो पर स्वच्छन्द कविताहरू लेख्थेँ मैले एक दुईवटा 8, 9, 10, 7 हुँदा पनि होइन।
हजुर हजुर हजुर
अनि विशेषतः अब साहित्यमा लागेर बाहिर निस्केर या त मैले साहित्यमा केही लेख्दैछु भनेर एउटा समाज एउटा सर्कलले थाहा पाएको भनेको चाहिँ जब मैले एसएलसी पास भएँ होइन। अनि एसएलसी पास भएँ भन्दा एसएलसी दिँदै गर्दाखेरिको त्यो क्लास 10 को समयमा हाम्रो एकजना सबिन शर्मा धिमाल भन्ने हुनुहुन्छ, यहीँ छेउमै बस्नुहुन्छ, अब यहाँ हामी सँगै नै छौँ भनौँ, यही हामी हाम्रो एरियामा बस्नुहुन्छ।
हजुर हजुर
उहाँ चाहिँ मेरो क्लासमेट पनि हो। उहाँले चाहिँ सायद गजल सिक्नु भएछ।
हजुर
अनि गजल सिकेपछि उहाँले चाहिँ एउटा नवोदित साहित्य चौतारी परिवार गोल्दा भनेर हामीले स्थापना गरेको थियौँ। अनि त्यसको सुरु गर्ने श्रेय चाहिँ उहाँलाई नै जान्छ। उहाँ एउटा कम्युनिटीमा एकदमै धेरै रिच आउट भएको मान्छे हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ गजलको एउटा ट्रेनिङ दिनुभयो क्या।
हजुर हजुर
अनि ट्रेनिङ दिएपछि अब उहाँ सँगसँगै हाम्रो मैले बिर्सनै नहुने नामहरू छन् होइन।
हजुर
हाम्रो एनएल धिमाल हुनुहुन्थ्यो, हाम्रो चाहिँ हाम्रो होइन कमल धिमाल चाहिँ खल्तीपीडित हो, एनएल धिमाल चाहिँ कमलको दाई, अहिले यहीँ एक्रोन क्लिभल्यान्ड कता हुनुहुन्छ मलाई थाहा छैन, एक दुईचोटि भेट चाहिँ भएको छ, उहाँ हुनुहुन्थ्यो।
हजुर हजुर। एनएल धिमाल भनेको खल्ती पीडित होइन? सरी, हजुर हजुर हजुर
अनि हाम्रो त्रिविक्रम भन्ने साथी हुनुहुन्थ्यो, त्रिविक्रम नेउपाने, दाजु नै भन्छु मैले, साथी भन्दा पनि होइन, दाजु हुनुहुन्थ्यो।
हजुर
अनि उहाँहरूले चाहिँ विशेषतः क्याम्पमा गजल भित्राको भन्छु मैले। अब गोल्दापमा चाहिँ अब मैले जाने अनुसार गजल भित्राउने भनेको चाहिँ गोल्दाप क्याम्पको कुरा गर्दा, हाम्रो गोल्दाप शरणार्थी शिविरको कुरा गर्दाखेरि चाहिँ हाम्रो गोल्दाप शरणार्थी शिविरमा गजल भित्राउने दुईजना व्यक्ति हुनुहुन्छ, उहाँहरू चाहिँ सबिन शर्मा र त्रिविक्रम नेउपाने हुनुहुन्छ। त्योभन्दा पनि सबैभन्दा नजिक भएर मलाई सिकाउने चाहिँ सबिन शर्मा धिमाल भएको कारणले गर्दाखेरि म सबिन शर्मा धिमाललाई चाहिँ मेरो साहित्यिक गुरु पनि भन्छु।
हजुर हजुर। त्यो उहाँहरूदेखि प्रेरित हुनुभयो अनि सुरु गर्नुभयो, गर्दा गर्दै एउटा गजलकार बन्नुभयो होइन? कतिवटा अहिलेसम्म कतिवटा पुस्तकहरू प्रकाशित गर्नुभयो?
गजल पुस्तकहरू चाहिँ मेरो चारवटा छन् होइन।
हजुर
तपाईँको एक अञ्जुली सपना 2060 सालमा म अमेरिका छिर्दै गर्दाखेरि एउटा अन्यल थियो कहाँ जाने के गर्ने होइन। अनि त्यो पुस्तकको नाम चाहिँ जानु कहाँ हो राखेर मैले प्रकाशन गरेको थिएँ। हाम्रो प्रकाश आङदाम्बे दाई हुनुहुन्छ, उहाँले त्यसमा धेरै सहयोग गर्नुभएको छ।
हजुर
हाम्रो भुटनिस मिडिया समथिङ थियो त्यतिखेर, हामीले उहाँहरूले पनि एकदमै धेरै सहयोग गर्नुभएको थियो, प्रकाशन गरेँ। त्यसपछि त्रिकोण भन्ने एउटा रुबाई सङ्ग्रह प्रकाशन गर्यो। त्यो चाहिँ हाम्रो जेहान दाहाल भाइ, म र डिपी दुलाल भाइ हुनुहुन्छ एकजना गोल्दापकै, हामी क्याम्पमै बस्ने।
हजुर
अनि त्यो प्रकाशन गरेँ। त्यस पछाडि चाहिँ एउटा कविता सङ्ग्रह एक अञ्जुली सपना भन्ने प्रकाशन गरेँ मैले होइन।
हजुर
अनि त्यहाँदेखि अहिले चाहिँ एउटा आवाजहरूको जुलुस भन्ने एउटा चाहिँ कविता सङ्ग्रह प्रकाशन गरेको छु। म गजलकार होइन होइन, म जहिले पनि यसलाई डिफेन्ड गर्ने गर्छु।
हजुर
म गजलकार होइन, म गजल सिक्ने मान्छे हो, म सिर्जनालाई माया गर्ने मान्छे हो। म कविता लेख्छु तर ती कविता हुन्छन् हुँदैनन् त्यो आफ्नै ठाउँमा छ, तर आफ्ना भावनाहरू चाहिँ पोख्ने गरेको छु होइन। त्यो भन्दाखेरि मलाई चाहिँ कसैले कवि या त गजलकार भन्यो भने चाहिँ त्यो मलाई चाहिँ लागु हुँदैन होला जस्तो लाग्छ, किनकि म सिर्जनालाई माया गर्ने सिक्ने मान्छे हो।
हजुर हजुर हजुर। तर अब धेरै म जस्ता पाठकहरूले पढ्दाखेरि अथवा कुनै कुनै कार्यक्रमहरूमा हजुरहरूलाई देख्छौँ हामी, अनि तपाईँहरूका ती मिठा मिठा त्यति राम्रा राम्रा गजलहरू होइन, ती कविताहरू सुन्दाखेरि तपाईँ एउटा लेखक, एउटा साहित्यकार, गजलकार भन्दा फरक पर्दैन हामीलाई चाहिँ। तर तपाईँले आफ्नो ठाउँबाट कसरी लिनुहुन्छ त्यो तपाईँको ठाउँमा हो, तर हामीले त्यो देख्छौँ।
त्यो चाहिँ पाठकहरू या त मलाई मन पराउने एउटा साहित्यिक एउटा सर्कलभित्र मेरो सिर्जनालाई मन पराउने उहाँहरूको सर्कलको चाहिँ महानता भन्छु मैले होइन। मैले आफैलाई कहिले पनि गजलकार भन्दिनँ, मैले आफैलाई कहिले पनि कवि भन्दिनँ।
हजुर हजुर हजुर।
म सिक्ने क्रममा छु र सिक्दैछु र उहाँहरूले मलाई त्यो भन्नु चाहिँ उहाँहरूको महानता हो।
यसै सिलसिलामा एउटा हाम्रा दर्शकलाई एउटा मिठो गजल सुनाइदिनु न।
म गजल वाचन गर्छु। गजल यस प्रकार छ। मर्नु तय छ, मर्नु तय छ, तर कुन दिन जानेको हुँदैन। मर्नु तय छ, तर कुन दिन जानेको हुँदैन। बाहिर मुस्कुराउने सधैँभित्र हाँसेको हुँदैन। मर्नु तय छ, तर कुन दिन जानेको हुँदैन। बाहिर बाहिर मुस्कुराउने सधैँभित्र हाँसेको हुँदैन। अचम्म छ, अचम्म छ, अचम्म छ, कोही बाँचेर पनि मरेको हुन्छ। अचम्म छ, अचम्म छ, कोही बाँचेर पनि मरेको हुन्छ। कोही युगौँ युग बाँचेको हुन्छ, मरेको हुँदैन। कोही बाहिर मुस्कुराउने सधैँभित्र हाँसेको हुँदैन। जीवनमा कसैसँग यसरी छुट्नु पर्दो रहेछ। जीवनमा कसैसँग यसरी छुट्नु पर्दो रहेछ, जुन कसैले सपनामा पनि सोचेको हुँदैन। बाहिर बाहिर मुस्कुराउने सधैँभित्र हाँसेको हुँदैन। निर्दोष निर्दोष निरीह भएर सजाय काटिरहेको हुन्छ। निर्दोष निर्दोष निरीह भएर सजाय काटिरहेको हुन्छ। दोषीहरूलाई एउटा पनि दोष लागेको हुँदैन। बाहिर बाहिर मुस्कुराउने सधैँभित्र हाँसेको हुँदैन। सम्झिरहेछु, गजलको अन्तिम शेरमा छु। सम्झिरहेछु सम्झिरहेछु भन्ने सबैको विश्वास नगर्नुहोस्। सम्झिरहेछु सम्झिरहेछु भन्ने सबैको विश्वास नगर्नुहोस्। सम्झिरहेको छु भन्नेले नै सम्झेको हुँदैन। बाहिर बाहिर मुस्कुराउने सधैँ भित्र हाँसेको हुँदैन। मर्नु तय छ, तर कुन दिन जानेको हुँदैन। धन्यवाद।
क्या बात, क्या राम्रो छ सर। कसरी आउँछ सर यस्ता कुराहरू लेख्न?
लेख्दै जाँदा आउँछ, लेख्ने क्रम जारी नै छ, तर अहिले चाहिँ अलिकति स्लो भएको छ जस्तो भएको छ, किनभने अब जबले गर्दा पनि कामले गर्दा पनि। तर लेख्नु बस्यो भने चाहिँ म लेख्छु, अब आउँछ नै अब लेख्नुलाई भनौँ।
हजुर हजुर, त्यो मलाई एउटा गड गिफ्टेड जस्तो छ होइन?
गड गिफ्टै हो यो चाहिँ, मेरो एउटा इनबर्न हो होइन। अब मलाई चाहिँ गजल कविता लेख्नुलाई अब लेख्छु भनौँ। अब यी गजल हुन्छन् हुँदैनन् भन्ने कुराहरू चाहिँ अब श्रोता दर्शकको हातमा हुन्छ, अथवा मैले लेखेका सिर्जनाहरू सिर्जना भए भएनन् भन्ने मलाई चाहिँ मेरो आत्मसन्तुष्टिको लागि म लेख्छु।
हजुर हजुर। कुनै दिन त्यसरी धेरै लामो समयसम्म 1, 2, 4 घन्टा 5-6 घन्टासम्म लेखिराख्नु भएको छ कि छैन?
लेखेको छु। कुनै समय मैले चाहिँ एक दिनमा 11-12वटा गजलसम्म पनि लेखेको छु होइन।
हजुर
त्यो चाहिँ लेख्ने क्रममा लेखेको लेखेँ लेखेको लेखेँ गरेर मैले एकै दिनमा 11-12वटा गजलसम्म लेखेको छु। त्यो चाहिँ अब कति घन्टाको समयमा लाग्यो, तर लेख्नु चाहिँ मैले लेखेको छु। म लेख्नै पऱ्यो भने बसेर लेख्न सक्छु।
हजुर हजुर। अनि अब नेपालमा हुँदाखेरि तपाईँ हामी साहित्यिक कार्यक्रममा जानु पर्थ्यो, यहाँ पनि जानु चाहिँ पर्छ, तर यहाँ चाहिँ त्यति धेरै मात्रामा साहित्यिक कार्यक्रमहरू हुँदैनन्। वायरस नेपालमा चाहिँ धेरै मात्रामा हुने गर्थे। हजुर पनि त्यस्ता कार्यक्रमहरू जानुहुन्थ्यो, समावेश हुनुहुन्थ्यो पक्कै पनि होइन? त्यस्तो क्षण सम्झिन सक्नुहुन्छ भने हाम्रा दर्शकलाई भनिदिनु होला, ताकि तपाईँ त्यो कार्यक्रममा गएर तपाईँले चाहिँ नि कविता अथवा गजल भने बापत तपाईँले चाहिँ एउटा स्याबासी पाउनु भएको, एउटा केही उपहार पाउनु भएको, त्यस्तो तपाईँले अपेक्षै नराखेको कुरा पाउनु भएको त्यस्तो क्षण केही छ भने हाम्रो दर्शकसँग सेयर गर्न सक्नुहुन्छ?
त्यस्तो क्षण छ, किनभने मैले चाहिँ एउटा गजल कम्पिटिसन भएको थियो त्यतिखेर, हाम्रो नवोदित साहित्य चौतारी परिवार गोलधापले नै कम्पिटिसन राखेको थियो।
हजुर
त्यो कम्पिटिसन सायद मलाई एक्ज्याक्टली थाहा भएन, 2007 को कुरा होला मलाई जहाँसम्म लाग्छ होइन।
हजुर हजुर
इन्टर क्याम्प गजल कम्पिटिसन भएको थियो। त्यतिखेर चाहिँ म दोस्रो भएको थिएँ।
हजुर
अनि मसँग लेख्नलाई अब यस्तो अब डायरीहरू त्यतिखेर हुन्थेन, अब तपाईँको अर्कै खालको कपीमा लेखिन्थ्यो होइन।
हजुर हजुर
अनि त्यतिखेर चाहिँ मैले एउटा डायरी पाएको थिएँ क्या, त्यो डायरी अझै पनि मसँग छ होइन, मैले सेभ गरेर सुरक्षितसँगले राखेको छु।
हजुर
त्यहाँनिर मेरा गजल कविताहरू अझै पनि छन्। अनि त्यो डायरी पाएको थिएँ, त्यो चाहिँ मेरो एकदमै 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 अविस्मरणीय क्षण हो र त्यो चाहिँ म कहिले पनि बिर्सिन्न। र त्यो गजल वाचन गर्दै गर्दा धेरै मान्छेको बिचमा गजल वाचन गरेको थिएँ मैले होइन।
हजुर
अनि 21औँ शताब्दीमा नाच्दैछ अरे समथिङ के भनेर लेखेको थिएँ। मेरो पुरानो डायरी खोलेँ भने सायद मसँग त्यो छ होला, मैले याद छैन मलाई अहिले होइन, त्यो छ होला। तर त्यतिखेरको क्षण सम्झन्छु। अनि एउटा चाहिँ एकदमै त्यो म स्याङ्जामा पढाउँथेँ एउटा त्यतिखेर अब टिचिङ गर्ने सिलसिला थियो होइन।
हजुर हजुर हजुर
स्याङ्जाको एउटा चापाकोट भन्ने ठाउँमा चाहिँ म पढाउँथेँ। अनि त्यहाँको नानीहरूलाई चाहिँ मैले एउटा बुद्ध बाल क्लब भनेर खोलेर नाटकहरू प्रदर्शन गर्ने गरेको थिएँ कि मैले चापाकोट भन्ने ठाउँमा।
हजुर
सायदै त्यहाँको मान्छेहरूले पनि भन्दाखेरि सडक नाटक चाहिँ त्यो गाउँमा इतिहासमा पहिलोचोटि हो अरे क्या, त्यो कसैले गरेको।
हजुर हजुर हजुर
मेरा नानीहरूले चाहिँ, मेरा स्टुडेन्टहरूले गर्थे, मैले त्यो गराउने गरेको थिएँ स्कुलमा पढाउँदाखेरि।
हजुर
बुद्ध सामुदायिक इङ्ग्लिस बोर्डिङ स्कुल थियो। अनि अस्ति म नेपाल जाँदा त्यहाँ पुगेर पनि आएको छु, मलाई माया पनि लाग्छ। त्यहाँको चाहिँ कम्युनिटी, त्यहाँको सर्कलहरूले मलाई अझै पनि सम्झिनुहुन्छ होइन।
हजुर
मैले स्कुलमा अझै जाँदा देखेको थिएँ कि मेरो फोटो अझै राखेको रहेछ स्कुलमा होइन। मैले त्यो सम्झिँदा प्राउड फिल पनि भयो। अनि त्यो चाहिँ कस्तो भने तपाईँको चाहिँ त्यहाँबाट हाम्रो एउटा मन्दिर थियो साखर भन्ने ठाउँमा होला सायद, म जहाँसम्म सम्झिन्छु।
हजुर
त्यहाँ हामी कविता कम्पिटिसन छ, कविता छ अरे, कम्पिटिसन छ अरे भनेर मैले लेखेको एउटा कविता चाहिँ
हजुर
के अरे मेरो एउटा नानी थियो आकृति कोइराला भन्ने, उसलाई चाहिँ मैले वाचन गर्नु लगाएको थिएँ। त्यतिखेर ऊ चाहिँ त्यो त्यत्रो ठुलो कम्पिटिसन त्यो चाहिँ एकदमै धेरै ठुलो थियो क्या।
हजुर हजुर
त्यो कम्पिटिसनमा चाहिँ ऊ सायद फोर्थ भएको थियो होला। त्यो पनि मलाई गौरव लाग्छ, किनभने मैले लेखेको कविता कुनै ठाउँमा जाँदाखेरि चाहिँ कसैले वाचन गरेर सेकेन्ड हुनु मलाई गौरव लाग्छ होइन।
हजुर हो हजुर।
अनि कम्पिटिसनकै कुरा गर्दाखेरि अब त्यस्तो धेरै कम्पिटिसनमा चाहिँ गइनँ होइन, तिनी दुईवटा क्षणहरू हुन्। तर तपाईँको अरू बेलामा अब गजल कविता वाचन गरेर अब दर्शकहरूले, अब साहित्य अनुरागी मनहरूले मन पराइदिएका क्षणहरू चाहिँ धेरै छन्।
तर स्मरणीय क्षण रहे।
अब त्यो हुँदाखेरि खुसी लाग्छ, लेखेर पनि मलाई कसैले चिन्छ भन्दा गौरव लाग्छ।
हजुर हजुर। यी लेख रचना गजल मुक्तकलाई अलिकति साइडमा राखेर नेपालबाट चाहिँ युएस कहिले आउनुभयो?
नेपालबाट युएस चाहिँ 2011 को डिसेम्बर 14मा, डिसेम्बर 13मा युएसमा ठ्याक्कै न्युयोर्कमा ल्यान्ड भएको हो होइन।
हजुर
अनि म पहिला आइडाहो भन्ने ठाउँमा आएको थिएँ। अनि आइडाहोमा चाहिँ त्यहाँबाट जाँदा डिसेम्बर 14मा ल्यान्ड भएको भनेपछि म डिसेम्बर 13, 2011मा युएसमा ल्यान्ड भएको हो।
हजुर हजुर। आउँदाखेरि यो सिधै यो कोलम्बस ओहायोमा आउनुभयो कि?
होइन, म पहिला चाहिँ आइडाहो आएँ, बोइजी आइडाहो, त्यहाँबाट चाहिँ म यहाँ मुभ भएको।
हजुर
म 2011को डिसेम्बर 14मा बोइजी आइडाहो पुगेँ।
हजुर
13मा ल्यान्ड भए पनि एक रात न्युयोर्क बसियो। त्यहाँदेखि 2011को त्यो भयो। अनि 12को डिसेम्बरमा म कोलम्बस आइपुगेको थिएँ। उहाँ चाहिँ अलिकति स्क्यारसिटी अफ जब थियो, जबहरू थिएन होइन।
हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ यहाँ चाहिँ धेरै जागिरहरू पाइन्छ, जबहरू पाइन्छ भनेर सरेको धेरै अगाडि हो, 2012मै सरेको हो म
2012मा यहाँ सर्नुभयो जागिरका सिलसिलामा, तर जागिर गर्दा गर्दै अहिले गएर एउटा व्यवसाय बनिसक्नुभयो एउटा
जागिरको सिलसिलामा। व्यावसायिक भन्दा पनि अब एउटा चाहिँ यो चलिरहेको बिजनेसहरू चल्दैछ होइन।
हजुर
अब तपाईँको चाहिँ अब एउटा सोसियल हेल्प पनि हो।
हजुर हजुर
म चाहिँ यसलाई म पैसा कमाउने कुरामा भन्दा पनि म एउटा कसैलाई चाहिएको सोसियल हेल्प गर्न जान्छु भनेर जान्छु। कम्युनिटीमा धेरै मान्छेहरूलाई चिनेको छु। म नेपाल गएर फर्केर आउँदाखेरि मलाई अगालो मारेर रोने मान्छेहरू छन्, त किन गएको, यत्रो दिन त नहुँदाखेरि चाहिँ हामीलाई गाह्रो भयो, यहाँ के के भन्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ।
हजुर
विश्वास गर्नुहुन्छ, त्यो बिजनेसमा लागेर पैसा कमाउने भन्दा पनि घर चलेको छ, त्यो नै ठुलो कुरा हो होइन।
हजुर
तर पनि त्योभन्दा पर समाजमा गएर प्रत्यक्ष रूपमा हाम्रो आमा बुबाहरूलाई, दाजुभाइहरूलाई सहयोग गर्नु पाएको छु, त्यो नै ठुलो कुरा हो।
हजुर। भनेपछि के के गर्नुहुन्छ? के अरे बिजनेस चाहिँ जस भनौँ न त्यसरी हेल्प गर्न सक्ने खालको चाहिँ बिजनेस, जस्तो फार्म पनि छ भनेको सुनेको थिएँ मैले।
फार्म छ, त्यो चाहिँ कस्तो छ भने फार्मभन्दा अब धेरै ठुलो हामीले गर्न सकेको केही पनि छैन।
हजुर
तर हामी तिनजना दाजुभाइले लिएको हो होइन।
हजुर
अनि म विशेष त्यहाँ समय दिनु सक्दिनँ, तर दाजुभाइले नै दिनुहुन्छ।
हजुर हजुर।
त्यो फार्ममा चाहिँ अब सानोतिनो सागसब्जी तरकारीहरू लगाएको छ होइन, त्यस्तै छ, अरू खासै छैन।
अनि होम केयरहरू भयो छ नि होइन?
होम हेल्थ केयर चाहिँ छ, एउटा होम हेल्थ केयर छ, होराइजन हेल्थ केयर सेन्टर भन्ने, त्यहाँ काम गर्छु होइन।
हजुर।
अनि मेडाइना होम हेल्थ केयर छ, त्यहाँ पनि एफिलिएट भएर सानोतिनो जागिर खान्छु।
छाना नाना लाउन पुगेको छ।
खानु लाउनु पुगेको छ। अब त्यही नै हो, अब धेरै गर्न नसके पनि थोरै थोरै अलिअलि जीवन चल्यो भने भयो। एउटा चाहिँ धेरै चाहिँ एग्रेसिभ भएर म यति कमाउँछु भनेर हिँड्नुभन्दा पनि राम्ररी घर चल्यो, राम्रो भयो भने खुसी हुनुपर्छ, त्यही नै हो।
हजुर हजुर। अनि मैले फेसबुकमा पनि देखेको थिएँ, म आफै पनि जान्दछु हजुर ग्लोबल भुटनिस अर्गनाइजेसनको एउटा सदस्य, एउटा मेम्बर पनि हुनुहुन्छ। अनि ग्लोबल भुटनिस अर्गनाइजेसनले नेपालमा करिब करिब 300 जना बच्चा बच्ची, मसिनो बच्चा बच्चीलाई पढाउँदैछ। हजुर त्यहाँ पुगेर आउनुभयो, नेपाल पुग्नुभयो नि?
पुगेँ म, एकदम एकदम पुगेँ। त्यहाँ पुगेर त्यहाँको इन्भाइरोमेन्ट त्यहाँ के रहेछ भनेर मैले बुझेँ। तर जीबीओको प्रोजेक्टमा चाहिँ म सायद सेकेन्ड कन्भेन्सनदेखि नै छु, किन यो त फोर्थ कन्भेन्सन हो होइन, सेकेन्ड कन्भेन्सनदेखि नै छु, जहाँ चाहिँ सिन्स पिट्सबर्गमा कतै हो प्रोग्राम थियो।
हजुर हजुर हजुर।
अनि त्यो प्रोग्राममा जाँदाखेरि चाहिँ त्यो उहाँले एउटा हामीले सुरुमा जस्तै अब हामीलाई कसैले डोनेट गरेर पढायो भने होइन, हामीले यहाँबाट सहयोग गर्दा हाम्रा नानीहरूले पढ्छन् भने मैले किन सहयोग नगर्ने भनेर मेरो इन्टरनल हर्टबाट मलाई चाहिँ एकदमै धेरै लाइक म ग्रेटफुल छु। मैले जीबीओलाई अलिकति भए पनि मेरा नानीहरू पढ्नुलाई मैले हेल्प गर्नु पाएको छु होइन।
त्यसरी दोस्रो कन्भेन्सनमा त्यसरी देख्नुभयो, सहयोग सुन्नुभयो जीबीओको प्रोजेक्टबारे, अनि केही सहयोग गर्नुभयो।
सुने मैले, गरेँ,
त्यस पछाडि चाहिँ होइन म आफै पनि गएर हेरौँ न त त्यहाँ कस्तो रहेछ त भन्ने खुल्दुली भएर पुग्नुभयो।
हो
उहाँ गएर बालबच्चाहरूलाई देख्नुभयो, भेट्नुभयो होइन?
पुगेँ म, देखेँ भेटेँ कस्तो रहेछ भन्ने कुरो मैले बेलडाँगीमा नि गएर हेरेँ, पथरीमा नि गएर हेरेँ होइन।
हजुर
अब यहाँबाट हामीले सहयोग गरेको कुराहरू चाहिँ सही ठाउँमा उपयोग भएको छ जस्तो लाग्यो, किनभने त्यहाँको नानीहरूको स्थिति देख्दाखेरि, किनभने म पनि त्यस्तै ठाउँमा हुर्केर आएको हो होइन, म पनि त्यही ठाउँबाट आएको मान्छे हुनाले गर्दाखेरि त्यहाँको इन्भाइरोमेन्ट हेरेँ र मेरो नानीहरूलाई चाहिँ त्यहाँ अब अलिकति अशक्त असहाय नानीहरूलाई त्यहाँ अब तपाईँको चाहिँ अब आर्थिक स्थिति कमजोर भएका नानीहरूलाई चाहिँ हामीले सहयोग गरेका छौँ र त्यो देखे पछाडि मैले पनि सहयोग गर्नुपर्छ र सानोतिनो जीबीओमा सहयोग गरेको छु, एकदमै धेरै त होइन, सानो सहयोग गर्छु मैले पनि गरिरहेको छु।
हजुर हजुर गरिराख्नु भएको छ। एकदम तपाईँलाई हाम्रो च्यानलको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। अनि हाम्रो दर्शकहरूलाई बताइदिनु न, अब नेपालमा हुनेहरूले त देखिहाल्नुहुन्छ त्यहाँ कस्तो अवस्था थियो त्यो बच्चाहरूको।
म जाँदाखेरि चाहिँ कस्तो थियो भने त्यो त्यतिखेरको समय पथरीमा चाहिँ दुई तिनवटा क्लासहरू चाहिँ मर्ज गरेर एकै ठाउँ पढाउनु हुँदो रहेछ होइन, त्यो एउटा क्लासको कमीले गरेर, क्लासरुमको कमीले गरेर होइन।
हजुर हजुर हजुर
अनि त्यहाँ सायद पहिला केही भवनहरू थिए होला नि, त्यसलाई भत्काएर नयाँ निर्माण गरेको रहेछ, नयाँ बनाएको रहेछ। अनि त्यहाँ चाहिँ एउटा सानो अफिस रुम होइन, अनि त्यहाँदेखि यता दुईवटा रुम थिए एक्स्ट्रा पथरी क्याम्पमा चाहिँ। अनि नानीहरूलाई अलिकति चाहिँ भएन अथवा सानो भयो भनेर मैले पनि देखेको थिएँ होइन।
हजुर
अनि त्यहाँनिर जाँदाखेरि नानीहरूलाई चाहिँ बस्ने एउटा चट्टाल किनिदिनुपर्छ भनेर मैले 60-65 जना नानीहरूलाई किनिदिएर पनि आएको थिएँ क्याम्पमा जाँदाखेरि।
हजुर
अनि त्योदेखि पर म पछि युएस फर्केर आएपछि अब डिबी दाईसँग गफ भइरहन्छ होइन।
हजुर
अनि त्यो क्लास एक्सटेन्सन गर्नुलाई चाहिँ अब धेरै नै खर्च लाग्ने हुँदाखेरि मैले पनि त्यो बरन्डा जति पनि छ त्यो क्लासमा निकालेको अग्लो बरन्डाहरू अलिकति अग्लाएर बरन्डाहरू जति पनि निकालेको छ त्यसको खर्च चाहिँ म गर्छु भनेर मैले त्यसको खर्च उठाएको थिएँ।
हजुर हजुर हजुर
त्यो गर्दा खुसी लाग्छ, सहयोग गर्नु पाएको छु, त्यो गर्दा मलाई धेरै गर्व लाग्छ।
हजुर हजुर। म के चाहन्छु भने सबै मानिसहरूको तपाईँको जस्तै मन होस्, तपाईँको जस्तै मुटु होस्, अनि ती बच्चा बच्चीलाई सहयोग गर्न सकियोस् होइन। अनि त्यस पछाडि फेरि युएसए आउनुभयो, आएर फेरि जीबीओसँगै आबद्ध हुनुहुन्छ, जीबीओलाई चाहिँ नि सुझाव सल्लाह सहयोग गरिराख्नु भएको छ। अब जीबीओको चौथो वार्षिक उत्सव यहीँ कोलम्बस ओहायोमा हुँदैछ अगस्त 31मा होइन।
अगस्त 31मा।
तपाईँ आफै पनि त अब त्यसमा लागि पर्नु पर्यो, किनभने तपाईँको होम टाउन हो होइन। के सोच बनाउनु भएको छ?
सोचभन्दा पनि हामीले जति सक्दो धेरै चाहिँ एउटा कन्ट्रिब्युसन गरेर एउटा चाहिँ डोनेसन उठाउन सक्यौँ भने, हामीले सहयोग उठाउन सक्यौँ भने हाम्रो फ्युचर प्लानको लागि सहयोग हुन्छ भन्ने लागेको छ। अनि यहाँ धेरै साथीहरूलाई पनि रिच आउट गरिरहेको छु मैले, अब डिबी दाईसँग पनि गफ भइरहेछ होइन, यसरी नै चलिरहेछ।
हजुर
अब हाम्रो अर्जुन दाई, अर्जुन रसाइली दाई हुनुहुन्छ, हाम्रो रन खड्काजी हुनुहुन्छ, हाम्रो सबिन शर्माजी हुनुहुन्छ, हामी हाम्रो सबै नै लागि परेर काम गरिरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ कोलम्बस ओहायोको यो फन्ड रेजिङ कार्यक्रम हाम्रो जुन हुँदैछ त्यो चाहिँ एकदमै भव्य रूपमा सम्पन्न हुन्छ।
हजुर हजुर। यही क्षणमा यदि अझै पनि हाम्रो च्यानल मार्फत तपाईँका छरछिमेकी इष्टमित्र होइन, कोलम्बस, एक्रोन, क्लिभल्यान्डतिर, सिन्सिनेटीमा हुनेहरूलाई त म कम्तीमा एप्रोच गर्न सक्छु। तपाईँ भन्न केही उहाँहरूलाई चाहिँ कहिले कार्यक्रम छ, कहाँ कार्यक्रम छ भनेर जानकारी गराइदिनुहुन्छ भने पनि यहाँलाई।
अगस्त 31मा चाहिँ अगस्त 31, 2024मा कार्यक्रम हुँदैछ होइन।
हजुर
त्यो कार्यक्रम चाहिँ तपाईँको Himalayan adult day care centre अथवा हिमालयन केयर सेन्टर लेख्नुभयो भने पनि तपाईँले गुगलमा लेख्नुभयो भने त्यसको एड्रेस पाउन सक्नुहुन्छ होइन। त्यहाँ अगस्त 31मा कार्यक्रम छ। कार्यक्रममा आइदिनुहोस्, कार्यक्रममा आएर अलिकति भए पनि सहयोग गरिदिनुहोस्, या त सहयोगै गर्न सक्नुहुन्न भने पनि आएर सुनिदिनुहोस् र लगेर कसैलाई भनिदिनुहोस्। अनि हाम्रा नानीहरूलाई, हामीलाई पनि हिजो युएनएचसिआरले हामीलाई पनि हिजो चाहिँ कुनै संस्था सङ्घ संस्थाहरूले चाहिँ चन्दा उठाएर सहयोग उठाएर हामीलाई सहयोग गरेर हामीले पढ्ने एउटा वातावरण पाएको थियौँ होइन। हामीले खाने बस्ने वातावरण पाएको थियौँ। त्यसैलाई सम्झ्यौँ र हिजो हाम्रो जो पनि त्यहाँनिर रहेका नानीहरू छन् तिनीहरूको उज्जवल भविष्यको लागि हामीले धेरै पर्दैन, जति सकिन्छ, लाइक तपाईँको चाहिँ 500, 1000, $2000 पर्दैन होइन, $5, $1 सहयोग गर्नुभयो भने पनि त्यो ठुलो सहयोग हुन्छ हाम्रो नानीहरूको लागि, नानी बाबुहरूको लागि। क्याम्पमा पढ्दै गरेका एउटा विपन्न वर्गका नानी बाबुहरूलाई एकदमै सहयोग हुन्छ। र यो चाहिँ जतिजनाले सुनिरहनु भएको छ उहाँहरूले सहयोग गरिदिनुहोस्। अगस्त 31मा हिमालयन केयर सेन्टरमा आउनुहोस्। सायद कार्यक्रम 12 बजीदेखि सायद सुरु हुन्छ होला, मलाई जहाँसम्म लाग्छ। आइदिनुहोस् अनि आएर सहयोग गरिदिनुहोस्, या त सहयोगै गर्न सक्नुहुन्न भने सुनिदिनुहोस्, के रहेछ भने बुझिदिनुहोस् होइन। यही नै भन्न चाहन्छु।
हजुर हजुर, यहाँलाई फेरि पनि धन्यवाद दिँदै अब फेरि हाम्रा दर्शकलाई एउटा गजल, मिठो गजल सुनाइदिनु होला।
हुन्छ, म गजल वाचन गर्छु। गजल यसरी सुरु हुन्छ। रातपछि फेरि बिहान खोइ कसरी भयो, रातपछि रातपछि फेरि बिहान खोइ कसरी भयो, म समस्या ऊ समाधान खोइ कसरी भयो, रातपछि फेरि बिहान खोइ कसरी भयो, म समस्या ऊ समाधान खोइ कसरी भयो, माया पनि माया पनि यति धेरै निष्ठुर हुँदो रहेछ, माया पनि माया पनि यति धेरै निष्ठुर हुँदो रहेछ, मेरो आँसु उसको मुस्कान खोइ कसरी भयो, म समस्या ऊ समाधान खोइ कसरी भयो, कोइली झैँ बोलिदिने जुन जस्तै हाँसिदिने, कोइली झैँ कोइली झैँ बोलिदिने जुन जस्तै हाँसिदिने, उसको मुहार आज चट्टान खोइ कसरी भयो, म समस्या ऊ समाधान खोइ कसरी भयो, ज्यान पनि उसकै थियो, ज्यान पनि ज्यान पनि उसकै थियो, रहरहरू उसकै थिए, ज्यान पनि उसकै थियो, रहरहरू उसकै थिए, मेरो माया यस्तो बेइमान खोइ कसरी भयो, म समस्या ऊ समाधान खोइ कसरी भयो, उकालीमा बोक्ने गर्थे, ओह्रालीमा थाम्ने गर्थे, उकालीमा उकालीमा बोक्ने गर्थे, ओह्रालीमा थाम्ने गर्थे, म भन्दा ऊ बलवान खोइ कसरी भयो, म समस्या ऊ समाधान खोइ कसरी भयो, रातपछि फेरि बिहान खोइ कसरी भयो।
वाह
हुन्छ, thank you.
वाह, क्या राम्रो छ सर। अब हामी लगभग लगभग अन्तिमतिर आइसकेका छौँ। हामीले साहित्यका कुरा, गजलका कुरा अनि ती क्याम्पमा मसिना बच्चा बच्चीलाई सहयोग गरेका कुराहरू गर्दै आएका छौँ। अब भने हामी तपाईँको परिवारमा को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ, तपाईँको बालबच्चा को कति छन्, ती पनि हाम्रा दर्शकलाई सेयर गर्न मिल्छ भने सेयर गरिदिनु होला।
एकदमै मिल्छ। मेरो चाहिँ तिनजना बालबच्चा छन्, दुईटा छोरा एउटा छोरी अनि मेरो श्रीमती। हामी सँगै बस्छौँ। बाबा आमा हुनुहुन्छ, मेरो ठुलो दाइसँग बस्नुहुन्छ। अनि हामी तिनजना दाजुभाइ हो। मेरो दिदीहरू दुईजना हुनुहुन्छ। हामी वरिपरि नै छौँ, सँगै यहीँ छेउछाउमै छौँ। अनि म चाहिँ माइलो छोरा हो। ठुलो दाजु र ठुलो दाजु ब्ल्याक लिकमा बस्छ अनि कान्छो चाहिँ पाटस्कालामा बस्छ।
हजुर हजुर,
कान्छी दिदी पाटस्कालामा अनि ठुलो दिदी पनि पाटस्कालामै हो, म पनि पाटस्कालै यत्नामा बस्छु। भनेपछि हामी सबैजना वरिपरि छौँ,
भने सबै ओहाइमै हुनुहुन्छ, एकदमै राम्रो।
ओहायोमै छौँ सबैजना।
अनि अब गोल्दापमा रहँदाखेरि ब्याचलर त कम्प्लिट, डिग्री त कम्प्लिट गर्न भ्याउनु भएन यो युएसको प्रोग्रामले गर्दाखेरि, तर पनि पढ्नु त केही समयसम्म त जानुभयो, त्यत्रो त्यो माथिको लेभलसम्मको पढाइ अनि त्यस पछाडि युएसको यात्रा होइन। यो बिचमा धेरैभन्दा धेरै साथीभाइहरू भेटघाट भयो, कति छोडिए होइन, ती सबै साथीहरूलाई सम्झेर के भन्न चाहनुहुन्छ?
म सबै साथीहरूलाई सम्झन्छु होइन। समय नहुन सक्छ सबैजनासँग कन्ट्याक्ट गर्नलाई, तर पनि अब मनले सम्झिरहेर पनि त्यहाँसम्म पुग्न सकिएको हुँदैन। सबै साथीहरूलाई मिठो सम्झना छ, मैले बिर्सेको छैन। कुनै दिन हाम्रो भेट हुन्छ, भेट भएका बेला गफ गरौँला होइन। सबै साथीहरूलाई एकदमै धेरै सम्झेको छु र मिस पनि गरेको छु। धेरै साथीहरू आउनुभयो जानुभयो होइन, जीवनमा चाहिँ आउने जाने क्रम जारी नै रहन्छ। तर पनि जतिसम्म चाहिँ म कन्ट्याक्टमा छु, जतिसम्म म चाहिँ उनीहरूसँग टचमा छु, सबैलाई मिठो सम्झना। Thank you.
हस् त सर, समय दिनुभयो, एकदमै खुसी लाग्यो होइन। यो समय दिए बापत यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त।
हुन्छ, thank you. कार्यक्रममा बोलाइदिनु भयो, खुसी लाग्यो, धन्यवाद।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ। तपाईले खोज्नु भएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।